यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
नमस्कार। फेरि तपाईँहरूलाई आज हामी सूचित गराउन चाहन्छौँ, आगामी 27 जनवरीदेखि 2 फेब्रुअरीसम्म मिरिकमा फिल्म मेकिङ साथै जर्नलिजमको वर्कसप हामीले गराइरहेको छौँ जीटीएद्वारा। सो हामीलाई थाहा छ पहाडमा धेरै ट्यालेन्टेड युवाहरू, युवतीहरू, फिल्म इन्डस्ट्रीमा इच्छुक राख्नेहरू, यो इच्छा राख्ने धेरै बोकेकाहरू छन्, जसलाई सठिक प्रकारको ट्रेनिङ पाएको छैन, सठिक प्रकारले बाटो पाएको छैन, सठिक वे देखाउन सकिरहेको छैन। सो हामी जीटीएको एउटा माध्यमद्वारा जति पहाडमा रहिरहेको हामीले धेरै सर्ट फिल्महरू हामी युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा धेरै हेर्ने गर्छौँ, जो धेरै कलाले भरिएको हामी युवाहरू देख्छौँ। तर हाम्रो एउटा जीटीएको एउटा प्रयासद्वारा कतै त्यो व्यक्तिहरूलाई एक कदम उठाउन हामी सक्छौँ कि भनेर 7 दिवसीय हामीले एउटा वर्कसप राख्दैछौँ मिरिकमा। सो तपाईँहरूले हामीसित जोड्नु सक्नुहुनेछ 7 दिनलाई। यदि कोही पनि टाढा नजिकबाट आउनेहरूलाई, यदि तपाईँहरू उहाँ बस्नु खानु असुविधा हुनेहरूलाई चाहिँ हामीले 2000 रुपियाँ रेजिस्ट्रेसन चार्ज लिइरहेका छौँ। 2000मा तपाईँहरूलाई बस्नु खानु सबै हामी प्रोभाइड गर्दैछौँ। तर यदि कसैको मिरिकमा रिलेटिभ छ, तपाईँहरूको आफ्नो परिवार चिनाजान छ भने तपाईँहरू बस्दाखेरि कुनै पनि प्रकारको त्यहाँनिर चार्जेस पर्दैन, फ्री अफ कस्टमा तपाईँहरूले ट्रेनिङ पाउनुहुनेछ। साथै हामीले त्यो 7 दिनको वर्कसप सके पश्चात चाहिँ एउटा ठुलो मिसन राखेको छौँ। त्यो चाहिँ धेरैचोटि हामीलाई गाली गर्ने गर्छ, जीटीएलाई खुब गाली खान्छौँ, हामीले गाली देखिरहेका छौँ। तर हामी चाहन्छौँ कि यो 7 दिनको ट्रेनिङ पश्चात चाहिँ जीटीएले एउटा सर्ट फिल्म कम्पिटिसन गर्दैछौँ हामी। पहाडमा भइरहेको समस्या, जति एउटा बेरोजगार समस्या होस्, डेभलपमेन्ट समस्या होस्, चाहे करप्सनको समस्या, जति समस्यामाथि चाहिँ एउटा टपिकहरू हामी दिन्छौँ। त्यो टपिकमाथि चाहिँ सर्ट फिल्ममा जसले बेस्ट दिन्छ उसलाई हामीले फर्स्ट प्राइजको इनाम स्वरूप 5 लाख, सेकेन्डलाई 3 लाख र थर्डलाई 2 लाख रुपियाँको प्राइज मनी पनि हामी दिँदैछौँ उहाँहरूलाई। साथै अन्य धेरै प्रोभिजनहरू पनि हामी त्यो सर्ट फिल्ममा पार्टिसिपेट गर्नेहरूलाई दिँदैछौँ। जस्तो हामीले ओटिटी प्लेटफर्म दिँदैछौँ, कतिजना सर्ट फिल्म फेस्टिभलमा बाहिर पनि पठाउने निर्णयहरू गरिरहेका छौँ। र पहाडमा रहिरहेको बेरोजगारहरूलाई एउटा भए पनि स्टेप, यो हाम्रो कदमले बेरोजगारहरूलाई एउटा कतै रोजगारको निम्ति एउटा इम्प्लोइमेन्टलाई, अनइम्प्लोइलाई इम्प्लोइमेन्टको वे देखाउन सक्छौँ कि भन्ने आशामा सानोबाट राखेको पहलमा तपाईँ सबैजना जोडिदिनुहुन्छ भन्ने आशा राख्दछु।
हाम्रो जुन कार्यक्रम छ त्यसको विवरण विशेष गरी भन्नुपर्दा यो इन्फर्मेसन टेक्नोलोजीको जुन रिभोल्युसन आयो त्यसले सामाजिक सञ्जाल भनौँ या अहिले युट्युब, फेसबुक, त्यसमा धेरै कन्टेन्ट क्रिएटर बनेका पनि छन् हाम्रो धेरै युवाहरू। तर कहीँ न कहीँ त्यो टेक्नोलोजीको अभाव, कहीँ न कहीँ हामीले यो उहाँहरूलाई ट्रेन्ड गराएर त्यसमा अलिकति पोख्त बनाउने जुन एउटा आवश्यकता छ त्यो हामीले फिल पनि गरिरहेका थियौँ। साथसाथै अहिले यो इन्फर्मेसन टेक्नोलोजीले धेरैवटा स्पेस बनाएको छ। जस्तै हामी धेरैवटा मेट्रो सिटिजहरूमा देख्छौँ फिल्म फेस्टिभल, चाहे त्यो चिल्ड्रेन्सहरूको लागि होस्, चाहे त्यो सर्टहरूको लागि होस्, चाहे अन्यान्य विषयहरूलाई लिएर। साथसाथमा हामीले देख्छौँ ओटिटी प्लेटफर्महरूमा धेरै युवाहरू जोडेर धेरैवटा रोजगारको सम्भावनाहरू क्रिएट गरिरहनु भएको छ। तर हाम्रा यहाँ जति पनि ट्यालेन्टेड युवाहरू भए तापनि कहीँ न कहीँ हुनसक्छ नेटवर्किङको अभाव। कुनै पनि पेसामा गयो भने त्यहाँ आफूभन्दा सिनियर व्यक्तित्व, जो अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँसँग एउटा नेटवर्किङ, एउटा टिमवर्क भएर काम गर्यो भने मात्रै पनि धेरैवटा अवसरको बाटोहरू उहाँसँग खुला हुनसक्छ। तर अब त्यस्तो हाम्रो वातावरण बनेको थिएन। यहाँ फिल्म मेकर्स जतिजना पनि हुनुहुन्छ यहाँ अनुभवी, उहाँहरूसँग नि हामीले जति बेला कुरा गऱ्यौँ, आइसोलेटेड लेभलमा आफ्नो आफ्नो लेभलबाट उहाँहरूले प्रयास गरिरहनु भएको छ। तर न उहाँहरूको कुनै सङ्गठन छ, न सङ्गठित भएर यसमा पहल गर्ने त्यस्तो खालको कुनै योजनाबद्ध हामीले भएको पहल अहिलेसम्म देखेका थिएनौँ। यो एउटा प्लेटफर्म जुन हामीले अहिले फिल्म मेकिङको वर्कसपबाट सुरु गर्दैछौँ, खासमा यसले चाहिँ सबै जतिजना पनि फिल्म मेकिङ एक्जिस्टिङ हुनुहुन्छ, साथसाथै जो अब नयाँ आउन चाहनुहुन्छ, तमाम व्यक्तित्वहरूलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ अब वार्षिक रूपले जीटीएमा हामीले सर्ट फिल्म फेस्टिभलहरू गरिरहेको, यहाँका जुन प्रतिभाहरू छ उहाँहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने, साथसाथै ओटिटी प्लेटफर्महरूमा उहाँहरूलाई जग्गा दिएर कसरी हुन्छ उहाँहरूलाई एउटा यस क्षेत्रको नाम र यस क्षेत्रको जुन गरिमा छ त्यसलाई स्थापित गर्ने एउटा अवसरको रूपमा हामीले यो एउटा इभेन्ट तयार गरेका छौँ। 7 दिनको वर्कसप छ। 7 दिनको वर्कसप सकिने लगत्तै पछि उहाँहरूलाई 1.5-2 महिनाको जुन समय छ त्यसमा आफ्नो डकुमेन्ट्री, आफ्नो सर्ट फिल्म तयार गर्नको निम्ति विभिन्न मुद्दाहरू तपाईँले अघि सुनिहाल्नुभयो। अनि यहाँ समाजमा रहेका व्याप्त समस्याहरूमाथि नै हामीले उहाँहरूलाई त्यसमा टपिकहरू दिनेछौँ। अनि त्यही टपिक अनुसार उहाँहरूले जुन तयार गरेको फिल्महरू त्यो हामी प्रदर्शन पनि गर्नेछौँ। साथसाथै त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा, चाहे त्यो ओटिटीको माध्यम होस्, चाहे अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको माध्यम होस्, हामी उहाँलाई पुर्याउने यो पहल गरेका छौँ।
तपाईँहरूको स्रोत व्यक्ति?
स्रोत व्यक्तिहरू भर्खरै तपाईँहरूले सिनेमा देखिरहनु भएको छ, बमबहादुर सिनेमाहरू चलिरहेको छ। उहाँसँगै संलग्न टेक्निकल टिम्सहरू हुन्छन्। विशेष गरी हाम्रो यस वर्कसपको पार्ट पनि के हो भने टेक्निकली उहाँहरूलाई साउन्ड गराउने। त्यसपछि गत 2 वर्ष, यो 2 महिना जुन त्यसपछि वर्कसप पछिको टाइम हुन्छ, त्यो टाइममा चाहिँ उहाँहरूलाई जुन सब्जेक्टहरू हुन्छ त्यसमा जहाँ उहाँहरूलाई आवश्यकता अनुसार विभागीय सहायता पर्छ होला, जुन सब्जेक्टमा उहाँले गर्नु चाहनुहुँदैछ त्यसमा सम्बन्धित ठाउँमा जानुपर्ने हुन्छ होला, त्यसमा विभाग पनि आफ्नो पक्षबाट लागिरहेको हुन्छ। त्यसले गर्दा टेक्निकली चाहिँ उहाँहरूले बमबहादुरसँग र साथसाथै अन्यान्य सिनेमाहरूमा अनुभवी व्यक्तित्वहरू हुन्छ। भर्खरै मात्र तपाईँले हाम्रा सुप्रसिद्ध निर्देशक तुलसी घिमिरेजीको पनि सन्देश पाउनुभयो। उहाँ पनि यस पर्टिकुलर अभियानमा हामीसँगै हुनुहुन्छ अनि उहाँको एउटा सुटिङ कार्यक्रमले व्यस्त हुनुहुन्छ। सक्ने बित्तिकै यो जुन पिरियड रहन्छ उहाँहरूले आफ्नो कार्य गर्नुपर्ने, त्यति बेला ह्यान्ड अन उहाँलाई सहायता गर्नुको निम्ति उहाँ स्वयं पनि हुनुहुन्छ। साथसाथै हाम्रो जब फेस्टिभल हुन्छ त्यति बेला उहाँ जस्तै विज्ञ अन्यान्य व्यक्तिहरूलाई पनि तपाईँले देख्नुहुनेछ।
नमस्कार, म ज्ञान गुरूङ, ग्रिन एभरेस्ट एन्टरटेनमेन्टबाट। अनि विशेष यहाँ अनुप सर अनि यहाँ शर्मा सरलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। विगत 26-27 वर्षदेखि यो आर्टमा कुदिरहेको हामी है, अनि विभिन्न ठाउँमा युथहरूलाई यस विषयमा तालिम दिने कामहरू हामीले गरिरहेका थियौँ। तर हाम्रो एकदम सानो रूपमा, सानो ग्रुपमा गएर भारतको विभिन्न ठाउँ जस्तो नर्थ इस्ट गयौँ हामी, त्यसरी नै अन्य अन्य ठाउँहरूमा। तर योपालि हामीले धेरै ठुलो ठाउँ पाएका छौँ जहाँनिर हामीले आफ्नो जो प्यासन छ फिल्म मेकिङको, यसको भाइ बहिनीहरूलाई अलिकति मार्गनिर्देशन गर्नको लागि। अनि 7 दिनभित्र हामीले डल्लै कोर्स सिद्ध्याउने त कुरा आउँदैन, तर हामीले यसरी यसलाई करिकुलम डिजाइन गर्दैछौँ। 7 दिनमा उहाँहरूले भनौँ एउटा हाम्रो भनाइमा भने गुरु मन्त्र पाउनुहुन्छ, अनि जसलाई पक्रेर चाहिँ उहाँहरूले एउटा सर्ट फिल्ममा गर्नु सक्नुहुन्छ, अनि फर्दर उहाँहरूले आफ्नो करियरलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। अनि जस्तै यहाँ सरहरूसँग म बात गर्दै थिएँ, उहाँहरूको इच्छा छ कि यो वर्कसप पछाडि अझै बृहत रूपमा अनि उहाँहरूलाई अझै सक्षम बनाउनको लागि फुल लेन्थ फिचर फिल्ममा काम गर्न सक्ने लेभलमा पुर्याउनको लागि फर्दर अझै हामी ट्रेनिङ गराउँछु भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। अनि त्यो कुराले हाम्रो टिमलाई चाहिँ साह्रै खुसी मिलेको छ। हामी सोच्ने गर्थ्यौँ सिक्किमले यो काम गरिरहेको छ, हाम्रो ठाउँमा किन हुँदैन अनि किन इनिसिएटिभ लिँदैन हाम्रो अगुवाहरूले, हाम्रो जीटीए लेभलमा भएका हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, नेतृत्ववर्गहरू हुनुहुन्छ, उहाँहरूले किन इनिसिएटिभ लिनु हुँदैन जस्तो खट्किएको हामीलाई एउटा कुरा थियो। तर यहाँ आएर हामी पनि हाम्रो ज्वरबाट शान्त भएको अनुभव गरेका छौँ। अनि यो 7 दिनमा जति भाइ बहिनीहरू आउनुहुन्छ, हामी तपाईँहरूलाई ह्यान्ड्स अन गराउँछौँ है। अनि तपाईँहरूले हाई एन्ड सिनेमा क्यामेरा पनि छुन पाउनुहुन्छ भनेदेखि तपाईँहरूले आफै क्यामेराहरू जे जे लिएर आउनुहुन्छ त्यसद्वारा पनि हामी काम गर्नेछौँ। अनि इन्ट्रेस्टिङ कुरा अझै तपाईँहरूलाई घोषणा गरौँ, हामीले 7 दिनभित्रमा हामी यति कुरा सिकेर त्यसको बादमा हामी मिरिकमा बसेर एउटा फिल्म गर्छौँ, सर्ट फिल्म गर्छौँ, या डकुमेन्ट्री हुनसक्छ। अनि त्यो चाहिँ 1 तारिक बेलुकी, हामी 3 तारिक चाहिँ ब्रेक हुन्छ नि, 2 तारिक बेलुकी चाहिँ हामी त्यो फिल्मलाई हेर्छौँ।
3 तारिक सकिन्छ।
हामी आफै नै काम गर्छौँ, हामी आफै भने चाहिँ हामी होइन, तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँहरू नै सिनेमाटोग्राफर तपाईँहरू हुनुहुन्छ, त्यसमा तपाईँहरूले नै टेक्निकली त्यसलाई बनाउनुहुन्छ है। हामी ब्याकबाट कभरिङ दिन्छौँ। सो हामी एकदमै आशावादी छौँ, तपाईँहरू आउनुहोस्, जोइन गर्नुहोस्, अनि हामी पनि तपाईँहरूबाट सिक्नेछौँ। यो होइन हामीले सिकाउने मात्रै होइन, किनभने यो चाहिँ खुकुरीभन्दा कर्दा लाग्ने जमाना हो। यसकारण हामी गिभ एन्ड टेक गर्नेछौँ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा तपाईँहरूको लागि चाहिँ अहिले लेटेस्ट सिनेमाको लेभलको इक्विपमेन्टहरू तपाईँहरूले चलाउन पाउनुहुन्छ, छुन पाउनुहुन्छ, एक्सपिरियन्स गर्न पाउनुहुन्छ। Thank you.
Direct आएर तालिममा जोइन हुनुपर्ने कि यसको केही क्राइटेरिया छ? फर्म फिलअपहरू गर्ने क्राइटेरिया छ?
फर्म छ, तपाईँले फर्मको निम्ति अनुप गोदालजीको नम्बर तपाईँले लिन सक्नुहुन्छ। अनुप गोदालजीको नम्बरमा एभाइलेबल छ, या कसैले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो पिआरओ अनुपजी पनि हुनुहुन्छ कालिम्पोङमा। यसरी हाम्रा सम्बन्धित पिआरओहरूलाई तपाईँले सम्पर्क गर्नुभयो भने आफ्नो लेभलबाट आउनुहुन्छ।
नसके खण्डमा अन the स्पट गर्दा पनि हुन्छ, नसके खण्डमा हामीलाई अन the स्पटमा आएर जोड्नु पनि सक्नुहुन्छ।
त्यसरी हुन्छ, तर लिमिटेड छ कि सिट चाहिँ, त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ पर्छ होला।
लिमिटेड छ।
एडभान्समा गरिराख्नु भएको छ भने सजिलो।